हेलो गाइज, आज चाहिँ हामी फिकल गाउँपालिकाको यो महादेव डाँडा भन्ने ठाउँमा आएका छौँ र यतिखेर चाहिँ हामी ठ्याक्कै यो फिकलको चाहिँ तारा खसेको ठाउँमा आइपुगेका छौँ। ल देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ धेरै वर्ष अगाडि बुढापाकाहरूको भनाइअनुसार आकाशबाट चाहिँ तारा खसेको किंवदन्ती रहेको पाइन्छ। यहाँ चाहिँ यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर चाहिँ एकदम ठुलो सिकारी कुकुरले एउटा मृगलाई लखड्दै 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 आएर उल्कापिण्ड तारा खसेको ठाउँ देख्नुहुन्छ लखड्दै। यो यहाँ यो खाल्टाबाट चाहिँ त्यो कुकुर र मृग छिरेको र यहाँ यो खाल्टाभित्रबाट यहाँबाट पसेको कुकुर उहाँ तल निस्केको भन्ने किंवदन्ती पाइएको छ। यतिखेर चाहिँ हामी यस तारा खसेको ठाउँमा आइपुगेका छौँ। म र मेरो बहिनी आकृति आएकी छिन्। आकृति बुने, तिमीलाई यो तारा खसेको ठाउँ आउँदा कस्तो लागिरहेको छ?
यहाँ कत्रो गहिरो छ?
हँ?
गहिरो कत्रो छ?
गहिरो त छैन होला, अब अहिले त खाडल साडल भरिएर पुरियो होला नि।
कसम तलै पुगेको रे।
अँ, यहाँबाट चाहिँ
अनि तारा यत्रो थियो त, अनि यत्रै यत्रै भङ पर्नु पर्ने होइन तलैसम्म।
यहाँबाट चाहिँ कुकुर र चाहिँ नि एउटा मृग, कुकुर सिकारे कुकुरले मृगलाई चाहिँ लखटेको रे। यहाँबाट यो सुरुङबाट यहाँबाट पसेको होइन, सोइतो उहाँ तल निक्लेको रे। यो सुरुङ चाहिँ अहिले खोज्ने हो भनेदेखि उहाँ तलैसम्म पाइन्छ कि। त ठ्याक्कै हामी उल्कापिण्ड तारा खसेको ठाउँमा आइपुगेका छौँ। यो चाहिँ एकदम संरक्षित क्षेत्रको रूपमा लिएको छ। यस फिकल गाउँपालिकाले तारा खसेको ठाउँमा छौँ। म र मेरो बुने चाहिँ उता घुम्न गइरहेकी छिन् माथि डाँडामा। देख्न सक्नुहुन्छ वरिपरि बिजुलीका पोलहरू आएका छन् र यहाँ यो ठाउँको चाहिँ संरक्षण, जगेर्ना र प्रचार प्रसारको एकदमै खाँचो रहेको देखिएको छ। र कान्छीको राइड धेरै राम्रो छ। यतिखेर चाहिँ हामी फिकल
धेरै बलिलो भयो अब। गाउँपालिका
गाउँपालिकाको वार्ड नम्बर 3 बाट तिनपाटन गाउँपालिकातिर हिँड्दैछौँ।
बाट हिँडेको।
ठ्याक्कै हामी चाहिँ आज यो किबी खाने ठाउँमा आएर किबी पपेट क्षेत्रबाट चाहिँ तारा खसेको ठाउँ हुँदै अगाडि हिँड्दैछौँ।
भिडियो त हाल्नु न प्लिज।
यतिखेर चाहिँ मेरो बहिनीले बाइक चलाइराखेकी छिन्।
चलाउन चलाउन मुख पनि झारिरहेको।
जिन्दगीको मिठो मिठो साथ दिउँ कि। मेरो बहिनी चाहिँ पुरै बाइक राइडरै भएको जस्ती छिन् है कान्छी हो। 2-4 दिनकै प्रगति हो यो।
अँ हुन्छ, 2-4 दिनको प्रगति, 3-4 वर्ष सिकेर 3-4 दिनको प्रगति।
अहिले डबल लोड लिएर मजाले हिँड्छिन् कान्छीले।
सुरुमै ट्रिपल लोड
अब केही समयमा त्रिपल लोड पनि बोक्ने लक्ष्य छ कान्छीको। अहिले 150 चलाइछिन्, अब
अब पछि हन्टर चलाउँछु है।
पछि बुलेट चलाउने कुरो छ कान्छीलाई। कान्छीलाई विदेशबाट आरती दिदीले बुलेट किनिदिने रे। राम्रो।
किनिदिनु पर्यो भन्नु न त्यहाँ।
आरतीले चाहिँ आकृतिलाई हो तल्लै हो, आरतीलाई चाहिँ आरतीले चाहिँ आकृतिलाई ल्याइ नानी तिमीलाई यो भिडियो सेयर हुन्छ, आकृतिको लागि बुलेट किनिदिनु पर्यो।
कुन बाटो हो? बाटो कुन हो? आरतीलाई अब आशिष पनि जाऊ भन्नु न, अनि दुईजना मिलेर बहिनीलाई पठाऊ हन्टर किन्न। बहिनीले अब लाइसेन्स झिक्छे।
अब बहिनीले लाइसेन्स झिक्छे, लाइसेन्स झिकेपछि कान्छी एकदम राइडर।
सजिलो रहेछ बाटो के। अब कान्छीले चलाउँछ, अब चलाउँछ।
होइन, यत्तिकोमा चलिहाल्छ नि, बिस्तारै हिँड्नुपर्छ।
बरु खाल्टो खाल्टो हिँड। न्याउली वन करायो, पिरतीको भाका सुनायो। एक नम्बर कान्छी, एक नम्बर।
आफूलाई थाहा छैन कति मान्छे भनेर। यहाँ पछि बोले बोले सोध्नुहुन्छ।
अँ?
त मान्छे नपाउँदो रहेछ, कता जान्छ भन्ने क्या लास्टमा चाहिँ।
यत्रो गाउँमा मान्छे छैनन् ल हेर।
गाउँ डुलिसक्यो हामी। हट चाहिँ छ फेरि, धेरै पनि छैन।
ल यहाँ पनि झिबी।
झिमी त जताततै छ कि।
एकदम अप्ठ्यारो छ बाटो।
बाटो एकदम अप्ठ्यारै रहेछ।
माथिल्लोपट्टिबाट हिँड, माथिल्लोपट्टिबाट हो यताबाट। यो ओह्रालो म झार्छु होइन, अनि तलको तेर्सो झार्नु।
ओके, उयो म रोक्छु ल।
ल ल ल
आइया, मेरो पनि यो धेरै पछि चलाएर होला हातै दुख्यो।
ल गर।
तपाईँ झर्नु नि, हाल्नु त हातको पारा। त्यो छोडिदिनु क्या, बाइक चलाएको
हाम्रो बुने चाहिँ अब यहाँनिर बाटो निकै अप्ठ्यारो भएर बाइक चाहिँ मलाई दिँदैछ। बुने यहाँनिर बङ्गलङ्ग लड्छ, यहाँनिर क्यामेरा त्यति मिलेन छ होइन। अनि हामी मजाले आएछौँ यहाँनिर चाहिँ।
चिप्ल्यो त के गर्नु म?
अब यहाँ पछि मैले चलाउँछु।
औँला चिप्दियो।